हाम्रो महाभारत डाँडा चाहिँ देखाउन चाहन्छु। यस्तो मजाले देखेको छ। पर देखेको चाहिँ हाम्रो कटारी बजार। भोलि चाहिँ राई अनि भुजेल अनि मगरहरूको चाहिँ यहाँ भोलि भव्यताका साथ आफ्नो आफ्नो रीतिरिवाज अनुसार पूजाआजा गरिन्छ। हर्क साम्पाङको then हो यो। मेरो अहिले मार्ला मलाई चाहिँ फेरि। दिदीले सघायो भने भाइ रिसाइहाल्नुहुन्छ।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला भन्ने म पनि आरामै छु। अब चाहिँ भोलि चाहिँ पूर्णे हो भने हाम्रो चाहिँ उभौली चाड मनाउने दिन हो। सो हामी चाहिँ भोलिको लागि तयारी गर्न चाहिँ हामी साकेला थानमा आएका छौँ। अब यहाँ आएर चाहिँ हामी के के गर्छौँ त्यो भिडियो चाहिँ लिएर आउनेछु। तपाईहरुले चाहिँ मलाई भरपुर माया दिनुपर्ने हुन्छ। आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु।
आज चाहिँ खुल्ला छ, भोलि चाहिँ यहाँ भरिभर हुन्छ। यहाँ चाहिँ राईहरूको, त्यहाँ देखिएको मगरको हो भने यसरी क्यामेरा घुमाउँदै ल्याउँदा चाहिँ हामी भोलि यहाँ चाहिँ साकेला नाच्ने हो। अनि हाम्रो चाहिँ यहाँ पूजा हुने थान चाहिँ यहाँभित्र, अनि यहाँ तल देखेको चाहिँ मुसलमानहरूको हो। अनि अर्को चाहिँ यहाँ अन्तिम संस्कार गर्ने ठाउँ। समग्रमा हाम्रो चाहिँ सबैको मिलेर बनाएको छ। अनि योभन्दा अलिक तल सुनुवारहरूको छ, राई सुनुवारहरूको। मेन चाहिँ हाम्रो चाहिँ बिचमा छ। यसरी हेर्दा चाहिँ आज महाभारत डाँडा चाहिँ मजाले देखिएको छ। पुरै कस्तो क्लियर देखेको छ। बिहानीको पानीपछि चाहिँ देखिएको हाम्रो महाभारत डाँडाको दृश्य चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ भोलि चाहिँ मगरहरूको पनि प्रोग्राम हुन्छ। भोलि उहाँहरूको पनि बुद्ध जयन्ती मनाउनलाई चाहिँ उहाँहरूले पनि आफ्नो ठाउँ चाहिँ सरसफाइ गरेर सजी सजाउ गरिसक्नु भएको छ। पानी पनि पुरा तयारी गरिराख्नु भएको रहेछ भोलिको लागि चाहिँ। भाँडाकुँडा पनि, काँटा चम्चा पनि रहेछ।
यहाँ त छैन डाँडो। उयो हो, अस्ति मैले माटो उयो।
अब यहाँ नाच्नुपर्छ अब एकछिनमा कान्छा र म है। मेरो सानो, सबैभन्दा सानो माइती राजा र म आज यहाँ नाच्नुपर्छ भनेको, खै साथ दिने कि नदिने हो? भोलि चाहिँ हाम्रो यहाँ पूजा हुन्छ। हाम्रो थान चाहिँ सफा गरेर राख्नु भएको रहेछ। भन्न पनि लाज लाग्छ, आफू सघाउन आउन पाइँदैन। के गर्नु, यस्तो छ। दुखी आत्मा छ मेरो, दुखी आत्मा। अनि यो वरिपरि चाहिँ सबै बिरुवाहरू लगाइराखेको छ पछि शीतलको लागि। यहाँ चाहिँ पानी जनावरहरू चराचुरुङ्गीको लागि भनेर पानी पनि खाने ठाउँ बनाइदिनु भएको रहेछ। अब हामी चाहिँ जाँदैछौँ यतातिर। स्टल राख्ने रे भोलि भाउजूहरूले, अनि त्यसको लागि बन्दोबस्त गर्नु। आज चाहिँ साँच्चीकै राम्रो देखिएको छ है वरिपरि। आज म चाहिँ तपाईँहरूलाई हाम्रो महाभारत डाँडा चाहिँ देखाउन चाहन्छु। यस्तो मजाले देखिएको छ। पर देखेको चाहिँ हाम्रो कटारी बजार। यस्तो मजाले सखुवा पनि पाउलेर
आमाको थियो र त्यो त हो नि।
हरियो भएको छ।
यो अलि यता थियो नि।
भोलिको लागि चाहिँ प्याज कटिङ भइसक्यो, छिल्ने काम भइसक्यो। यहाँ खुर्सानी पनि केलाइ भइसक्यो भने यहाँ चाहिँ केराउ पनि भिजाइसकेको छ। यो चाहिँ सबै भोलिको लागि खाना दिनलाई टपरीहरू छ यो भित्र चाहिँ। भने यहाँ चाहिँ आलु छ अनि यसै गरी यहाँ चामल टमाटरहरू छ। भोलि चाहिँ यो सबै प्रसादको रूपमा चाहिँ पकाएर बाँड्नुपर्ने हुन्छ।
नभन न कान्छी, त्यहाँ अडेस लाग्छ त। भुममा हुन्छ।
अहिले चाहिँ बल्ल तिरासी भयो भाउजू, यहाँ ठ्याक्कै नटालेको जस्तो पनि देख्दैन।
यत्रो भोलि मलाई त्यो खम्बाले पनि थाम्छ हो यसरी।
भरि त नबनाउनु होला हौ तपाईँहरूको, अनि भरि बिक्री भएन भने।
कालो मार्नु पर्ने कि नपर्ने?
यस्तो टाइपको चाहिँ कागजपत्र राख्नलाई बनाएको छ। यो चाहिँ मेरो आमा र मेरो भाइको सम्झनामा चाहिँ बाबाले बनाउन लाउनु भएको छ।
हामी त्यो के अरे तिरपाल पक्रेर भित्र बसेको होइन, अनि त्यो टच भएन त्यसै हो। अब यहाँ यसरी गर्दै गरेपछि भोलि पर्सि
उङ्गुई पिसी पर्छ।
यता 25 रुपियाँ ग्लास, 25 रुपियाँ ग्लास, चिसो जिर्मा यता, चिसो जिर्मा यता।
यति भएपछि एकदम ठिक गर्नुभएछ।
यहाँ राख्छु फेरि, त्यहाँ होइन, यहाँ।
ए, यो चाहिँ एकदम ठिक हो।
कहाँ बोल्यो भन्ने हेर्दै गरेर।
लु जाउँ रे हौ तल।
चिसो जिर्मा यता, चिसो जिर्मा यता, 25 रुपियाँ ग्लास, 25 रुपियाँ ग्लास, चिसो जिर्मा यता, चिसो जिर्मा यता।
यति।
चिसो जिर्मा यता, चिसो जिर्मा यता, 25 रुपियाँ ग्लास, 25 रुपियाँ ग्लास, चिसो जिर्मा यता, चिसो जिर्मा यता।
यो चाहिँ के रेकर्ड गरेर यो लागि चाहिँ यहाँ भुजेलहरूको सरसफाइ कार्यक्रम गरिराख्नु भएको छ भने यहाँ चाहिँ मगरहरूले बनाउनु भएको छ। सो म चाहिँ हेर्न आइरहेको छु कस्तो छ भनेर, तपाईँहरूलाई पनि देखाउँछु है साथीहरू। यहाँबाट चाहिँ देखिने गाउँहरू चाहिँ बलाहा हो गाउँ, पर चाहिँ देखेको महाभारत डाँडा हो भने यसरी चाहिँ सबै देखिएकोहरू सबै महाभारत डाँडा हो साथीहरू। अब चाहिँ हामीले यहाँ काम पनि सक्यौँ, फर्किन लागेको। म चाहिँ फर्किँदैछु। भोलिको लागि चाहिँ पूर्ण तयार गरेर गइसक्नु भएको छ मगर टोलीहरू। भोलि चाहिँ बुद्ध जयन्ती पर्न गएको हुनाले सम्पूर्णलाई चाहिँ बुद्ध जयन्तीको धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँले चाहिँ यसरी सफा गर्दै हुनुहुन्छ। उहाँहरूको चाहिँ थान चाहिँ ऊ यहाँ छ, यहाँ छ। भोलि चाहिँ राई अनि भुजेल अनि मगरहरूको चाहिँ यहाँ भोलि भव्यताका साथ आफ्नो आफ्नो रीतिरिवाज अनुसार पूजाआजा गरिन्छ। अब चाहिँ घर लाग्यो, सबैजना चाहिँ अगाडि गइसक्नु भएको छ भने म पनि पछि पछि जाँदैछु। आजको दिन चाहिँ आएर यताउति हल्का फुल्का काम गरेर सक्यो। साकेला थान आउने बाटो चाहिँ आधीसम्म चाहिँ ढलान भएको छ भने यतातिर चाहिँ बजेटले नभ्याएर यस्ता माथितिर चाहिँ यस्तो छ। पानी परेको हुनाले चाहिँ बालुवाहरू सबै बगाएर ढुङ्गा ढुङ्गा निस्किएको हुनाले चाहिँ तल बालुवा लगाएर पुर्दै हुनुहुन्छ, भोलिको लागि सहज होस् भनेर। आज चाहिँ घाम नलागेको हुनाले चाहिँ मजाको छ मौसम चाहिँ, थाकल छ तर काँचो के साथीहरू, पाकेको छैन। दुईवटा चाहिँ खाँदै जानु पर्यो। यहाँ चाहिँ श्रमदान भइरहेको छ। सबैजनाले श्रम गरिराख्नु भएको छ अवस्थामा मेरो छिमेकी बहिनीले चाहिँ यहाँ मजाले श्रमदान गर्दै हुनुहुन्छ त। यसरी बोकेर कहिले सक्ने हौ? यसरी बोकेर कहिले भ्याउनु त राम? लु।
फाल्टो चाहिँ पुरिदिनु पर्यो।
धेरै पछि देखेको हाम्रो राजकुमार भाइलाई, त्यो पनि श्रमदान गर्दै गरेको अवस्थामा दिदीभाइको भेट भएको छ। हर्क साम्पाङको then हो यो मेरो। अहिले मार्ला है मलाई चाहिँ फेरि। दिदीले सघायो भने भाइ रिसाइहाल्नुहुन्छ। ट्रायल, ट्रायल, आयो, आयो। ल। ट्रायलमा झन्।
यता त जान्छ।
यता त जान्छ। हाम्रो अध्यक्षज्यू चाहिँ साहसी हुनुहुन्छ, एकदम साहसी। अब ट्रायल पनि हानिहाल्नुभयो। हुन्छ, हुन्छ, भयो अब।
भयो।
पानी पर्ला जस्तो छ कि?
शनिबार पनि बिदा, आइतबार पनि बिदा भयो भने त नानीहरूले त घरमा त
छोड्नु है, आउँदै हुनुहुन्छ, बाटो छोडिदिउँ।
एडमिसन लाग्दैन, त्यो के अरे वार्षिक शुल्क त लिन्छ।
भोलिको लागि यहाँ बाटो भयो कि भएन भनेर चाहिँ चेक गर्दै हुनुहुन्छ।
मेडिकल अनि त्यो लाइब्रेरी के के जोडेर।
हाम्रो अध्यक्षज्यू। कान्छा, यता आऊ।
मेडिकलमै लिने पैसा।
अनि कहिलेकाहीँ अनि बिमारी हुँदा अनि हस्पिटल लानु परेन।
आयो ताली। यति पछि भयो। अटोमा जाने भनेको कान्छाले? हाम्रो
300 मिटर
माथि। हजुर। पूर्णे भोलि भएको हुनाले आज चाहिँ जुन चाहिँ यस्तो अवस्थामा, जुन मामा यस्तो अवस्थामा हुनुहुन्छ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye. See you in next video.